सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज वैशाखको 2 गते 2082 साल वैशाखको 2 गते सबैलाई नववर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज उहाँ आफ्नो श्रीमान सम्पर्कविहीन भएर आफ्नो प्यारो मान्छे हराइसकेपछि खोज्न आउनु भएको छ। साथमा हराउनेको बुवा आमा पनि बाहिर आउनु भएको छ। आफ्नो श्रीमान सम्पर्कविहीन भइसकेपछि खोज्न उहाँले धेरै प्रयत्न गर्नुभयो। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दै गर्दा पनि कहीँ कतैबाट श्रीमानको अत्तो पत्तो नभइसकेपछि भेटिने आशामा अहिले उहाँहरू हाम्रो अफिसमा आइपुग्नु भएको। नमस्कार, हजुरको शुभ नाम?
सुजिता महतो,
सुजिता महतो। घर कहाँ हो?
रातापुर,
रातापुर भनेको कता?
शुक्रनगर।
शुक्रनगर। श्रीमानको नाम के हो?
राकेश महतो,
राकेश महतो। कति वर्षको हुनुभयो श्रीमान?
23 वर्ष।
23 वर्षको।
हजुर।
कसरी हराउनु भयो, कहिलेबाट?
18 गतेदेखिबाट हराउनु भएको।
यही चैतको 18 गतेबाट।
हजुर।
कहाँदेखि हराउनु भयो?
घर अगाडि पसल छ, पसलबाटै हराउनु भएको।
के त्यस्तो बुढाबुढीमा झगडा केही थियो र?
थिएन।
बच्चा बच्ची छ कि नै?
बच्चा त अहिले भएको छैन, गर्भमा चाहिँ छ।
ए हजुरको गर्भमा बच्चा छ।
हजुर।
अनि सासु ससुराको नाम के हो?
ससुराको नाम बुधिराम महतो, सासूको नाम सेनी महतो।
श्रीमानलाई के भन्न चाहनुहुन्छ?
अब जतासुकै भए नि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु, छिटोभन्दा छिटो घर आइदिनु भनेर।
18 गते हिँड्नुभयो, पहिला पनि यसरी हिँड्नुहुन्थ्यो र?
अह,
त्यस्तो बिरामी केही हुनुहुन्छ?
छैन।
सबै राम्रो। के गर्नुहुन्छ उहाँले?
जेसिबी चलाउनुहुन्छ।
जेसिबी चलाउने मान्छे है।
हजुर।
कहाँ काम गर्नुहुन्थ्यो जेसिबी?
पहिला यहीँ रामनगर।
रामनगर।
हजुर।
त्यस्तो घरमा झगडा परेर त होइन?
झगडा केही भएको छैन,
उहाँको त्यस्तो कतै नराम्रो भयो अरे भन्ने केही थियो र?
थिएन।
राकेश है नाम। कति वर्ष भन्नुभयो?
हजुर। 23 वर्ष।
23 वर्षको राकेश महतो केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँबाट धेरै प्रयास गर्दा पनि कहीँ कतैबाट राकेशको अत्तो पत्तो छैन। म राकेशलाई आग्रह गर्न चाहन्छु, जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। आज बच्चा जन्मिनेवाला छ, उहाँको पेटमा बच्चा छ। आज यो अवस्थामा झन् श्रीमतीलाई माया एउटा केयर गर्ने बेलामा तपाईँ यसरी सम्पर्कविहीन हुनु राम्रो भएन। आउनुहोस्, परिवारमा केही भएको हो, कसैसँग समस्या परेको भने बसेर मिलाउनु पर्यो। तर यसरी परिवारबाट सम्पर्कविहीन भएर आज 13-14 दिन भइसक्यो, केही अत्तो पत्तो छैन। कति चिन्ता हुन्छ, बा आमालाई चिन्ता, श्रीमतीलाई चिन्ता, आफ्ना आफन्तीलाई चिन्ता, तपाईँ काम गरिरहने ठाउँमा चिन्ता। त्यसकारण तपाईँ जेसिबी चलाउने, त्यो एउटा सिप भएको मान्छे, एउटा कला भएको मान्छे, जानेको मान्छे, यस्तो मान्छे यसरी सम्पर्कविहीन हुने होइन। जीवनमा गाह्रो अप्ठ्यारो जसलाई पनि हुन्छ, समस्यासँग जुझ्नुपर्छ। सहज त जीवन कसैको पनि छैन। जीवनमा आफ्ना पीडाहरू छन्, आफ्ना दुःख सङ्घर्ष सबैका छन्। त्यसकारण तपाईँ एउटा बुझ्ने मान्छे पक्कै हुनुहुन्छ जस्तो लाग्छ। जस्तो सुकै अवस्थामा भए पनि, जुन ठाउँमा भए पनि छिटो श्रीमतीसँग बाआमासँग सम्पर्कमा आइदिनु होला। हाम्रा नम्बरहरू 9855051341, 98514941 मा फोन गरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु, सबैले हामीले असल कर्म गरौँ, हामीले मानवताको कर्म गरौँ, एउटा यस्ता तौरबाट प्रयास गरौँ कि जुन प्रयासले सफलता पाओस्, धेरै मान्छेहरू भेटिउन् भन्ने छ। 82 सालमा धेरै मान्छे नहराउन्, हाम्रो यो शुभकामना। कोही मान्छे पनि परिवारबाट सम्पर्कविहीन नहुन्, यो मेरो आग्रह छ। त्यसकारण यो म्यासेज सबैसम्म प्रवाह गरेर राकेश महतोको खोजीमा जुट्न सबैलाई आग्रह गर्छु। नमस्कार।